म झन् लाम्बा आएछु यहाँ एक पढाइ भयो अनि पेप्यो।
सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अस्तिदेखि प्लान गरेको होइन, भाइहरूसँग चाहिँ वनभोज, मतलब वनमा गएर पिकनिक मनाउने भनेर अस्तिदेखि प्लान गरेको थिएँ होइन। त्यो चाहिँ गाउँघरमा वनभोज यत्तिकै अब वनमा गएर पकाउने, त्यस्तै सिम्पल, त्यस्तो खासै केही त पकाउँदिनँ, अब भाँडाहरू लान नि झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ हामीले सिम्पल त्यही पिरो चाउचाउ बनाउने भनेर सोचिरहेको छु। अरू के के पकाउने भनेर त टाइम लाग्छ, अब सामानहरू जुटाउँदा, चलाउने भाँडाहरू जुटाउँदा अनि धेरै सामानहरू जुटाउनुपर्छ नि त, अनि फेरि तिनजना मात्र छौँ अनि झ्याउ हुन्छ भनेर चाहिँ हामीले चाहिँ अब सिम्पल छोटो समयमै पाक्ने चिज चाहिँ लिएर जान लागिरहेको छु। अनि अस्तिदेखि प्लान गरेको, अनि अस्ति जाने भनेको, तर सुप्रिया भाजी चाहिँ बिरामी भएर जानु पाएको थिएन, अनि अहिले चाहिँ उनीको पनि भयो, अनि उसले नै जमजम रे, अनि आज चाहिँ स्याटरडेको टाइम मिलाएर जान लागिरहेको छु। अनि म चाहिँ बिहानै त्यो चाउचाउ किन्न गएको, खासमा पसलै बन्द हुने कि, फेरि गाउँघरको चाहिँ 12 बजीतिर 1 बजीतिर पसलै बन्द हुँदो रहेछ, अनि बिहानै बेलुका मात्र खोल्दो रहेछ कि यतातिरको पसलहरू। अनि त्यही भएर अहिले चाहिँ अघि आएको थियो, अनि फेरि पसल बन्द भएर नि फेरि जान लागिरहेको छु। अनि भाजीहरू चाहिँ सामान लिएर, सामानहरू त्यति साह्रो धेरै सामान हुँदैन, खोला पनि छ, अनि खोलामा यसो अब नुहाउने आजको शनिबार यतिकै रमाइलोको लागि उनीहरूले नि अस्तिदेखि जमजम भनेर चाहिँ जान लागिरहेको छु। अनि त्यहाँ खोलामा चाहिँ त्यही नुहाउने, लुगासुगा धुने, त्यही खोलाकै छेउमा पिकनिक पनि मनाउँछौँ होइन। त्यही हो, कस्तो रमाइलो लाग्छ यस्तो राम्रो। अब हो गाडी ला नि त, म त जताततै फस्ने भयो आजको दिनमा त। कति टाइम लाग्छ दाइ? 10 मिनट? ढिलो त छैन, अब ढिलो नभए नि। सामान लिएँ होइन, अनि यति सामान बाँकी थियो, आधी चाहिँ बिहानै लगिसक्यो, बिहानै रेडी गरेर राखेको। मैले क्लच हान्नु मिल्छ र? कस्तो गाह्रो पो रहेछ त। ओहो, मैले त लानु लास्टै गाह्रो हुने रहेछ नि। हामीले चाहिँ जस एक प्याकेट भए चाहिँ टन्नै पुग्छ होइन, तिनजनालाई टन्नै पुग्छ, त्यो पनि पिरो धेरै नै खान्न होला। हामीले चाहिँ यस्तो जे होस् सब छिटो मिठो, यसलाई धेरै टाइम पनि नहोस् भनेर चाहिँ यही पकाउन लगाइरहेको छु। सजिलो पनि यही हुन्छ नि त, अरूहरू त अब धेरै झ्याउ हुन्छ, अनि यो चाहिँ त्यो केही गर्नु पर्दैन नि त, यसलाई नुन खुर्सानीहरू नि केही बोकिराख्नु नि परेन, अनि त्यही भएर चाहिँ एकदमै सजिलो छ। आज चाहिँ कति बजिसक्यो त, धेरै ढिलो भयो आज। एक त मेरो हिजोको भिडियोहरू पनि एडिट गरेर बसेँ, अनि त्यही भएर चाहिँ अलिक धेरै टाइम लाग्यो, नत्र त बिहानै 10 बजीतिरै जान्छु भनेर सोचेको थियो, अनि एक्सपोर्ट हुन धेरै टाइम लागिरहेको थियो कि। कस्तो सोच्दाखेरि चाहिँ कस्तो बच्चाहरूको जस्तो हुन्छ नि, वनभोज भनेर त भाँडाभुँडीहरूले खेल्ने जस्तो हुन्छ होइन, तर रमाइलो हुन्छ कि अब त्यस्तो वन जङ्गलमा गएर पकाउनै छुट्टै रमाइलो हुन्छ नि त। घरमा पकाउने भन्दा चाहिँ एक्स्ट्रा वन जङ्गलमा राम्रो ठाउँमा पकाएर खाँदा एकदमै रमाइलो लाग्छ कि, त्यो खोलाको छेउमा त्यो खोलाको साउन्ड यस्तो दामी छुट्टै रमाइलो लाग्छ कि। त खोलै सुकिसक्यो होला जस्तो लागिरहेछ। हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ गहिरोमै हो गाइस, त्यहीँनिर हो। अम्मो कति धेरै धुलो उडेको, कति बाक्लो धुलो हो यहाँ त। अब चाहिँ फेरि दाउराहरू पनि खोज्नुपर्छ हो, त्यस्तो टाइममा कस्तो रमाइलो लाग्छ क्या। मान्छेहरू यतै होला, मैले पुलको छेउमा बसिरह है भनेको थियो, न खोलामा चाहिँ गएर लुगा धुँदै बस्यो। म सामान लिएर आउँदै गर्छु, तिमीहरू जाँदै गर भनेको थियो। ए खोलामै गइसक्यो अरे। पानी चाहिँ यहाँनिर आउँछ, पानी चाहिँ कहाँबाट थाप्ने होला फेरि, टेन्सन त्यो पो भयो। अब त पानीकै टेन्सन भयो त। त्यहाँनिर रहेछ लुगा धोएको। हो खोइ त नि, पानी नै सुक्या रहेछ, कहाँ मनाउने हामी वनभोज? खोला भोज चाहिँ होला जस्तो छ, पानी रहेनछ त नि। हो खोइ त खोलै सुकिसक्यो त, यताबाट जानुपर्ने रहेछ। अनि कहाँ पकाउने हामी? यता भित्रतिर? छि ल बाइक त फस्यो त यहीँ, बाइक त यहीँ फस्यो।
हामीले भेटेको मान्छे पनि पानीमा गएर आइसक्यो।
हो र? नि त म चाहिँ मोबिल हालेर आएको नि।
ए
यहाँ चाहिँ कस्तो गहिरो
मैले कहाँ भनेको हिजो
तल छ त है। गाइज हामीले चाहिँ अस्तिदेखि प्लान गरेको बल्ल बल्ल आज पुरा भयो हो कि होइन?
हो।
रमाइलो भएन, खोला चाहिँ सुकिसक्यो भएर।
यो चाहिँ रोड हो, अहिले यहाँ चाहिँ मान्छेहरू आउँछ होला। ल यहाँ चाहिँ हाम्रो ठाउँ अलि राम्रो भएन अनि क्यान्सल गऱ्यौँ। अब हामी त्यहाँ जाने। सो गाइज हाम्रो चाहिँ यहाँ पानी थाप्ने भनेको तर धारै सुकेछ। अनि हाम्रो बिचरा कसरी दुःख गरिरहेछ, यत्तिकै रमाइलो हुन्छ त होइन हो। अनि यहाँनिर चाहिँ पानी थाप्ने है, तर यहाँनिर चाहिँ बिग्रेछ। पानी थाप्ने हो तर यस्तो भइसक्यो क्या यहाँ त। अनि त्यो मगुको पात ल्याउनु पर्छ के। यही हो उम्लेको पानी रे। ऊ के भन्छ यसलाई, के पानी भन्छ? यहाँको पानी चाहिँ खान मिल्छ है गाइस। गाइस यो चाहिँ घरबाट लिएर आएको गाग्री होइन, कस्तो चिटीको छ है सानो। अनि हामी चाहिँ अब खोलाको पानी नखाने है, हामी चाहिँ यहाँ के भन्छ कुवाको पानी भन्छ नि त, कुवाको त्यो निस्किने पानीले के भन्छ, प्योवाको, प्योवालाई के भन्छ नेपालीमा, उम्रेको पानी हो कि के के हो, त्यही लिन आइरहेको छु।
उम्रेको।
अब धारा बनाउँछौँ। हाम्रो चाहिँ छिनको छिन पानी बन्यो है, पानी बनेर धारा बनायो। अब यहाँ टक्क थाप्ने यसरी। त्यही छ नि हाम्रो चाहिँ यहाँ भान्जीले कति छिटो बनाइसकेको धारा है। त्यो पानी चाहिँ एकदम शुद्ध सफा पानी हो भन्नु के भन्नु, यस्तो फोहोर रहेछ, ए सफै रहेछ, सफा पानी आएछ। अब थाप्छौँ, ए एकछिनै भर्छ। आहा पानी पनि भयो है। पहिले यो पखालौँ न, कस्तो क्युट छ है यो। अब चाहिँ हाम्रो पानी भर्ने, सुरुमै हाम्रो पानी भर्ने काम है। अनि दाउराहरू नि खोज्नुपर्छ एकछिनमा, अघि नै अलिकति खोज्यौँ। अनि राम्रो ठाउँ खोज्दैछु यहाँ।
अब तलतिरै पाउँछ
तल फेरि पानी पाउँदैन भने चाहिँ हामी यहीँबाट लान लगाइरहेको छु। भर्न लागेको छ, यति भए त पुग्छ होला है पानी त।
दाउरा चाहिँ
के को लागि चाहिने होला है?
पानी के को लागि चाहिँ?
उमाल्नलाई चाउचाउ।
ए
हामीले चाहिँ सिम्पल कुरा पकाउन लाग्यो, हामी त्यही पिरो चाउचाउ पकाउन लाग्यो, त्यसमा चाहिँ केही चाहिँदैन, त्यही भएर हाम्रो चाहिँ पानी पनि भर्न लाग्यो है। कस्तो दामी क्या, क्या दामी हुन्छ यस्तो पानीहरू चाहिँ, गाउँघरको यस्तो पानी खाँदा चाहिँ केही पनि हुन्न है। ल पानी भयो। आहा चाहिँ यस्तो धराप धराप बाटो हुँदै तल जान लागिरहेको छु। यो पानी पोख्यो भने त फेरि हाम्रो मेहनत त खेर पो जान्छ त है। सो गाइज अब हामीले चाहिँ यहाँ बनाउने विचार गऱ्यौँ, हामी चाहिँ पिकनिक मनाउने। अनि हाम्रो यहाँनिर पानी पनि ल्याएँ, तर यहाँको पानी चाहिँ खाँदैनौँ हामी यस्तो। अनि त्यसपछि यहाँनिर अब चुलो सुलो बनाउनु पर्यो। वनभोज गर्न त गाह्रो रहेछ त। त्यो चाहिँ बाघ छ क्या हो, कस्तो डर पो लाग्यो त है। डर आएन? लागेन? आगो बल्छ जस्तो लागेन मलाई। डर रेडी गर, हाँसेर बस्दो रहेछ। यस्तो आगो बलेपछि त बाघहरू पनि भाग्छ होला है।
बल्यो
बाघहरू होइन, मान्छेले चाहिँ हामीलाई भगाउँछ होला। अनि मान्छे आयो भने ओ दाउरा त बल्यो त है एकैछिनमा। आगो बाल्न त च्याम्पियन रहेछ म पनि।
आगो जलायो आगो जलायो
अँ है भाइ, जङ्गल अहिले जङ्गल डढ्यो भने फेरि तर केही छैन, उ त्यहाँ पानी छ नि त होइन, पानीले सबै त्यो गर्नु। कस्तो मिठो साउन्ड आउँछ है पानीको, ल ल ल ल। आगो त बलिसक्यो, यो दाउरा छिरो।
हाल्नु नि त। चिनी यो के गरेको?
यहाँ चाहिँ हावा लागेर हाम्रो चाहिँ डेक्चीमा पकाएको, किनकि यो आगोमा पकाउनु पर्छ भने चाहिँ हामीले कालै डेक्ची लिएर आयौँ है। त्यस्तो माइन्ड नगर्नु होला। अनि आहा कस्तो रमाइलो आगो पनि फुल्नु रहेछ। गाइस प्याकेज यो चाहिँ सानो खालको मात्र पाउँदो रहेछ यतातिर है। यता देखाउनु। ओ धुवा। ल ल माछा मार्दैछ हाम्रो भान्जीहरू। अबै के हो त्यो, यता देखाउ न। आऊ आऊ भयो। हाम्रो चाहिँ त्यहाँ पाकिरहेछ है। खै हेरौँ, माछा लिएर आएको हो। ऊ यहाँ राख्दियो, यहाँ यतापट्टि यतापट्टि यतापट्टि। खै
ल तर हेर्नु त माछा छ।
खै खै माछा
उयो यत्रो यही त माछा उयो सानो उयो।
कुन चाहिँ यो?
आमा यो त मऱ्यो बिचरा। जान लिन लिन जा के
ए बिचरा लगेर जाऊ। छि माथि चाहिँ फुल्दैछ। उइ त्यो बच्चाहरूले देखेको छैन होला हामीलाई।
भाइ देख्नु भयो
ए भाइ हामी के गर्नु लागेको रे?
अब चाउचाउ फ्राई गर्न लागेको हजुर।
खोइ चाहिँ नबल्ने अहिले चाहिँ बनाउँदै रेडी भयो चाउचाउ। म झन् तेलको सट्टामा घिउ ल्याउँछु चाप। गाइज अनि यहाँ चाहिँ च्यालेन्ज पनि गर्छौँ है, गर्ने नगर्ने?
गर्ने।
जसले हार्छ त्यसले चिसो पानीले यहीँ नुहाउनुपर्छ यतै खोलातिर है। म चाहिँ भाग लाउँदैछु अब।
हेर्न सक्नुहुन्छ।
अनि हाम्रो जेरी पनि छ, एकदम पिरो भयो भने जेरी पनि खाने है। हाम्रो रेडी भइसक्यो सबै। अलिक डराएछ हामीले चाहिँ हतार हतारमा, पछि पो बलेकै आएको, अघिदेखि नबल्ने है। कतिको एक्साइटेड छौ?
भयो।
भुतसुत त लाग्दैन नि अहिले। लास्टमा के हुन्छ खायौँ है गाइज। पहिले अलिकति फाल्नुपर्छ। पिरो मात्र है, पिरो मात्र है, पिरो मात्र रहेछ।
सानी तपाईँ चाहिँ पछि गर्नु भएर क्या, पछि गर्नु
के हो?
पछि भने भिडियो
हातले खाइदियो, तिमीले जित्न लगाइसक्यो। अनि
दुईजनाले गर्नुपर्ने है।
आथा सिस्नु, आथा सिस्नु, सिस्नुले बोल्यो।
कसले हो? कसले हो भने कि पेटभरि भात।
है, मैले भनेको थिएँ नि अघि लास्टमा खाएपछि भोक लाग्छ होला। यो खरानी लगाइदियो त टिका,
तपाईँ ठुलो छ नि, तपाईँ ठुलो छ नि।
तिमीले लगाइदिउ न, यस्तो गाह्रो भएको बेलामा। के भयो? उही भुक लाग्यो। उही साँच्ची थाहा छ हुनु म मेरो भनेको यहाँ हो कि कहाँ मान्छे पोल्छ यो त्यता
माथि
माथि हो। खरानीले यस्तो सित सित गर न
मलाई आउँदैन नि।
छिटो न, कस्तो हाँसेको यहाँ मान्छे यस्तो अवस्था भइरहेछ, मान्छे यस्तो रहेछ।
कसरी गर्ने? स्युट स्युट गर्छ, यस्तै गर्छ भने होइन?
त्यस्तो होइन, यस्तो गर्ने अनि ओम मणि पेमे ओम भन्ने, अनि त्यस्तो गर्ने ओम मणि पेमे के के भन्ने।
कस्तो म झन् लामो अहिलेसम्म यहाँ यत्रो पढाइ भयो अनि पेमे।
मान्छे यहाँ कस्तो अवस्था छ किन बिचरा कस्तो तिमी भाइ, तिमी त मान्छे कस्तो अवस्था छ।
अनि तपाईँले नि कस्तो मैले अहिलेसम्म लामो पढाइ छैन भने।
ओइ के गर्ने अब? म
अब ननुहाउने, अब ननुहाउने।
तिमीलाई नुहाउने के रहेछ? अब यस्तो गरेर बोकेर लगाऊ, तिमी बोक ल।
म त सक्दैन नि, कहाँ यत्रो छ।
अनि सक्दैन,
म चाहिँ जब 30 केजी छ, म चाहिँ जब 30 केजी छ चाहिँ 40 60 हो।
तिमीले बोक्न सक्दैन। सक्छ, एकछिन ट्राई गर न प्लिज।
हिँड्न सक्छ है सामान्य।
सक्दैन, हिँड्न सक्दैन। त्यहाँदेखि तिमी माथि बोक, बाइकमा लान्छु बरु म। ल प्लिज, ल बोकिदेऊ प्लिज, यहाँबाट लग ल, बोकिदिए ल।
माथि लुगा पनि हिँड्न सक्छ।
होस्, अब बेसी भयो नि, अब यहाँबाट माथि बोकिदिने, माथि बोकिदियो ल। तिमी यस्तो गर न, बस बस बस। यतापट्टि हेर न, यतापट्टि बस नि त्यहाँ।
आमा राम्रो लाग्यो।
प्र्याङ्क कस्तो लाग्यो? जम्मा 30 केजी त छु।
मलाई निचेर हाँस उठेछ।
गाइज हाम्रो प्र्याङ्क आएको छ। पिरो भयो, आँसु नै आयो उसको त। अब चाहिँ भाँडाहरू धोएर जान्छौँ है। हामीले चाहिँ प्लास्टिकहरू बालेर जाँदैछौँ, किनकि यस्तोमा फोहोर नगरौँ न होइन। फेरि हामी चाहिँ प्लास्टिकहरू बालेर अब चाहिँ घर जानेछु। अनि भान्जीहरू चाहिँ यस्तोमै नुहाउने भन्छ, कसरी नुहाउनु होला यस्तो चिसोमा?
ए फोहोर पनि भयो।
को आयो? हाम्रो यहाँ पिकनिक खेल न छिटो। कस्तो फोहोर पार्ने। आयो माथि बाइक हो गाइज। अनि मैले चाहिँ हारेको म लास्ट भयो नि त। अनि म चाहिँ यताउता क्यामेराहरू समात्दाखेरि लास्ट भयो। अनि मैले चाहिँ माछा समात्नु पर्ने थिएँ। खासमा हाम्रो च्यालेन्ज चाहिँ लास्ट भयो भने चाहिँ पानीमा डुब्ने होइन, हारेपछि चाहिँ माछा समात्नु पर्ने थिएँ। समात्नै पर्छ हो, पर्छ। अनि के समातेर खाने? जस्तो भयो नि हुन्छ ल। भ्यागु त मिल्दैन रे। मान्छेहरूले अब माछा समात्नु पर्ने रे मैले। खै कहाँबाट समात्ने? के काम हो र?
सामान त्यो माछा चाहिँ होइन त्यो,
माछा समात्यो भयो
माछा होइन यो, यो
के त? अनि
खै त्यस्तो त म पनि पार्न सक्छु।
पेङ त्यो पेङ।
हाम्रो पिकनिक चाहिँ सकियो। अब हामी चाहिँ घर फर्किँदैछौँ, हो कि होइन? ल ल बिस्तारै हिँड है। भ्लग चाहिँ अब माथि पुलमा गएर इन गर्नु पर्ला जस्तो छ। गाइस मेरो यो हालत हेर न, यहाँनिर त्यो भएछ के अरे सल चेनमा धन्नै हो नि अलिकतिले। त्यही भएर गाइस यस्तो ध्यान दिनु पर्दो रहेछ कि यस्तो कुरोहरूमा। छ्या, कुर्ता लाउनु त मन लाग्छ, त्यस्तै प्रब्लम हुन्छ। कसरी निकाल्नु होला? यस्तो हालत भयो अब के गर्नु निकाल्ने ल। यहाँनिर यस्तो बिजोग भयो कि यो कुर्ताहरू लाउँदा चाहिँ एकदम जतन गर्नुपर्छ, साडीहरू लाउँदा एकदम जतन गर्नुपर्छ होइन। अनि यसरी चेनमा अट्किँदो रहेछ गाइस। त्यही भएर हजुरहरू पनि आफ्नो केयर गर्नु होला, यसरी जतन गर्नु होला साडीहरू लाउँदा, सलहरू लाउँदा। धन्न मैले चाहिँ अगाडि पनि थाहा पाएँ कि कस्तो कस्तो साउन्ड आयो नि त, हामी चलाउने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त कस्तो साउन्ड आउँछ भनेर। सो त्यस्तैबाट थाहा भयो है। अनि धन्न केही भएन, पनि एकदम केयर गरेर चलाउनु गाइस। अब के गर्नु, कैँची काट्नुपर्ने अवस्था भयो, के गर्नु गाइस, लुगा काट्नु पर्यो है। गाइस अघिको टुक्रा चाहिँ बल्ल निस्क्यो, यति भएको रहेछ है। आमा अब त सक्यो। आमा यति धेरै बेला रहेछ नि है। आमा आजको भ्लग चाहिँ यति मिन गर्छ। अब चाहिँ घर जान्छौँ है। अनि कस्तो नराम्रो घटना भयो कि अब धन्न डेन्जरै हुँदै अगाडि पनि थाहा पाएर चाहिँ एकदमै राम्रो भयो। अनि एकदम जतन गरी लाउनु पर्दो रहेछ यस्तो कुराहरू है। अनि सो त्यही हो गाइज, आजको भ्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको भ्लग चाहिँ यति इन गर्छु। नेक्स्ट भ्लग भेटौँ गाइज, बाई बाई।
Bye bye.